यति बेला हामी श्री आर्थर डाँडा खर्क युवा क्लबद्वारा आयोजित दसैँ पूर्णिमा मेला 2082 को आज तेस्रो दिनमा छौँ। भाइहरू एउटा टिमलाई जितेर अगाडि बढिराख्नु भएको छ भने अब क्वार्टर फाइनल होइन, क्वार्टर फाइनल खेल खेल्दै हुनुहुन्छ। यहाँलाई सर्वप्रथम जितको शुभकामना। र हिजो हजुरले एकदमै राम्रो प्रदर्शनी गर्नुभएको थियो। म हिजो अलिकति समय भएन होइन हजुरसँग छोटो कुराकानी जोड्ने, आज चाहिँ मौका मिलेको छ। नमस्ते भाइ।
नमस्ते दाइ।
थोरै हजुरको परिचयबाट जाउँ त।
मेरो घर कुस्मा नगरपालिका वार्ड नम्बर 12 ठुलपोखरी।
हजुर।
अनि म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर पढ्छु।
अनि हजुरको घर फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो घरमा बुबा, मम्मी, दाइ, बहिनी, म।
हजुर।
सम्पूर्ण उपस्थित
अनि यो भलिबल खेल खेल्न लागेको कति समय भयो त नि हजुर?
धैर्य गरेर बसिदिनु हुन अनुरोध गर्दछु।
2 वर्ष भयो।
र हाम्रो पनि
जम्मा 2 वर्ष? कतै ट्रेनिङ गर्नुभएको कि गर्नुभएको छैन?
हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि कति छ हाइट भन्नु पऱ्यो?
र सम्पूर्ण उपस्थित हुनुभएका
5'11। ल, भलिबल खेल हजुरको धेरै धेरै राम्रो छ।
आमा बुवा,
अझै पनि प्रगति हुँदै जाओस् हजुरको है। अनि यो भलिबल खेललाई कसरी लिनुभएको छ त नि हजुरले?
पनि सुरु हुन गइरहेका छन्।
1-2 वर्ष खेलौँ, अब के हुन्छ अनि पछि विदेशै त होला।
भनेपछि खेललाई निरन्तरता दिन्छु भन्ने चाहिँ सोच छैन?
छैन।
किन छैन?
अब यो भलिबल खेलेरै त पुग्दैन होला जस्तो लाग्छ।
ए हजुर, तर पनि यो यहाँ फुर्सदको बेलामा, नेपाल हुने बेलामा भलिबललाई माया गर्नुभएको छ, भलिबल खेल खेल्नुभएको छ होइन? ल, यहाँलाई जितको धेरै धेरै शुभकामना। यहाँको भलिबल खेलप्रति लगाव बढ्दै जाओस्। हजुरले ठाउँ ठाउँमा जाँदाखेरि सधैँ जित हासिल गर्नुहोला। ल, धेरै धेरै धन्यवाद। Okay, thank you so much. जय खेलकुद, जय भलिबल।